नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेपालको वर्तमान राजनीतिको बारेमा, विशेष गरेर कार्यकारीको भूमिका निर्वाह गरेको, नेतृत्व सम्हालेको नेकपा एमालेको बारेमा चर्चा गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी एमाले विशेष गरेर यो देशको मूल पार्टी पनि हो र ऊ स्थापना भएदेखिको अहिलेको अवस्थामा उसले आफ्नो धार प्रमुख धार बनाएर अरू वामपन्थीहरूलाई एक बनाउने प्रयासमा छ। तर वामपन्थी शक्तिहरू छुट्टा छुट्टै छिन्न भिन्न अवस्थामा रहेको अवस्था छ र यो परिवेशमा अहिले पछिल्लो समयमा कङ्ग्रेस र एमालेको समीकरण बनिसकेपछि जुन सरकारको नेतृत्व एमाले गरेको छ, यो सरकारप्रति पनि जुन उद्देश्यका साथ यो सरकार गठन गरिएको थियो र सात बुँदे सहमति जसका लागि गरिएको थियो, त्यो सहमति अनुसारको पर्फर्मेन्स, विशेष गरेर डेलिभरीको विषय अलिकता ओझेलमा पर्यो भनेर भनिएको छ। अहिले पछिल्लो समयमा नेकपा एमाले र कङ्ग्रेसको समीकरणलाई लिएर विभिन्न टीका टिप्पणीहरू भएका छन्। आज म नेकपा एमालेको सरकारमा सहभागिता, त्यसको नेतृत्व र पार्टीको अवस्थाका बारेमा र वर्तमान राजनीतिका बारेमा म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ पूर्व मन्त्री, नेकपा एमालेका सांसद, पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाह। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ एकदम।
अब म तपाईसँग आज धेरै भलाकुसारी गर्न मन लागेको छ। तपाईँ मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि अहिले तपाईँ सांसद हुनुहुन्छ, परिस्थिति अलिकता बदलिएको छ। यो यता र उता जाने, समीकरण फेरबदल भइराख्ने परिवेशमा कङ्ग्रेस र एमालेको जुन यो समीकरण छ, यो समीकरण अहिले साँच्चीकै जनताका लागि नै बनेको समीकरण हो भनेर तपाईँ भन्नुहुन्छ, ठकुवा गर्नुहुन्छ? म तपाईँलाई व्यक्तिगत रूपमा पनि यो प्रश्न सोधिरहेको छु र पार्टीको सदस्यको हिसाबले पनि तपाईँलाई यो प्रश्न सोधिराखेको छु।
एकदम धन्यवाद तपाईँले। विशेष यो प्रश्न स्वाभाविक रूपमा पनि लाग्न सक्छ। अहिलेको परिस्थिति अनुसार र जनताले जो सोचे अनुसार, खोजे अनुसार, जुन खालको चाहना र भरोसा अनुसार अहिले हामीले जुन अहिले परिस्थितिमा यहाँसम्म आइपुग्दाखेरि हामीले चुनाव जितेको बेलादेखि र अहिलेसम्मको परिस्थितिमा बिचमा हामी जुन खालको अलिकति परिवर्तन जुन जनतामा हुनुपर्ने त्यो चाहिँ नदेखेकै कारणले अहिले जुन खालको हाम्रो एमाले पार्टी र नेपाली काङ्ग्रेसको बिचमा समीकरण हुन पुगेको छ। र यो चिजलाई हामीले अब एउटा कडाइको साथ, एउटा मजबुतको साथ र व्यवहारिक रूपमा पनि र गरेका कामहरू समझदारीहरूलाई एउटा मजबुत बनाएर हामीले जनताको बिचमा जानुपर्ने हुन्छ र जनताको पक्षमै हामीले काम गरेर देखाउनु पर्ने हुन्छ। र त्यो अहिलेको जुन खालको अहिले हामीले लमसम 2 करोड 90 लाख जनताहरू हाम्रो नेपालमा छन्। अझ कैयौँ युवाहरू अब बाहिर रहेको अवस्था छन्, अब कोही पढाइको हिसाबले, कोही अब रोजगारी खोजेर पनि जानुपर्ने अवस्था। र हामी चाहिँ कस्तो अवस्थामा छौँ भने हाम्रो नेकपा एमाले पार्टी एउटा दीर्घकालीन सोचको साथ अगाडि बढिरहनु भएको छ र त्यसमा पनि हाम्रो पार्टीले नेतृत्व गरिरहनु भएको छ र पक्कै पनि यो समझदारी 84 सम्मको समझदारी बनेर अगाडि बढ्छन् र त्यतिखेरको अवस्थामा हामीले कैयौँ बुँदाहरू जस्तो कानुनमा हामीले संविधानमा संशोधन गरेर पनि कैयौँ बुँदाहरू पनि अगाडि बढाउने कुरो छ, आवश्यक परे अनुसार अगाडि बढाउने कुरो छ।
त्यो त पार्टीको, तपाईँ पार्टीको सदस्यको नाताले बोलिराख्नु भएको छ। एउटा आम जनता भएर सोच्नुहोस् त, सरकार गठन भएको लगभग 4 हप्ता हुन लाग्यो, भनेको 1 महिना हुन लाग्यो। सरकारले ल्याउनु पर्ने न्यूनतम साझा कार्यक्रम 7 बुँदा त ल्याउनु भयो तपाईँहरूले, हामी यसरी समीकरण गऱ्यौँ भनेर रातारात सहमति पनि गर्नुभयो, 81 सरकार पनि ढाल्नुभयो, सरकारमा पनि जानुभयो, करिब करिब 2/3 भन्दा बढी मत पनि पाउनुभयो। यसमा हाम्रो कुनै गुनासो होइन। हाम्रो गुनासो कहाँनिर हो भने सरकार बनिसकेपछि जनताका लागि केही भएन, जनतालाई केही दिन सकिएन, हामी ठुला दल मिल्यौँ, हामी मिल्छौँ भनेर तपाईँहरू मिल्नुभयो, भले भित्री आन्तरिक कुरा जेसुकै होस्, यसमा पनि हामी नजाउँ, तर सरकारले जनतालाई यो यो कुराहरू हामी गर्छौँ है भनेर सामान्य कुरा दस्तावेजमा त ल्याउनु पर्ने हो नि, अहिलेसम्म किन नल्याए?
होइन, त्यो कुरो विषयमा अहिले कामको तीव्रता त तपाईँले देखिरहनु भएको छ। हाम्रो सम्मानीय प्रधानमन्त्रीजी जो 18 घन्टासम्म पनि काम जनताको बिचमै जनतैको लागि नै र हरेक तयारीको साथ एउटा कार्यान्वयनमा लाने बेलामा त्यो सार्वजनिक हुन्छ, त्यो अवश्य हुन्छ, त्यो तयारी पनि भइरहेको छ। र मैले भनेअनुसार कैयौँ कुराहरूलाई पनि एउटा चुनौतीको बिचबाट पनि हामीले यो सरकार चलाउनु पर्ने अवस्था छ। चारैतिरबाट घेराबन्दीको बिचबाट पनि जस्तो हाम्रो एमाले पार्टी र नेपाली काङ्ग्रेस जुन खालको समीकरण गरेको छ र यो समीकरणलाई टुटाउन फुटाउन कमजोर बनाउन पनि केही तत्त्वहरू त लागेको छ, तपाईँहरू सबलाई थाहा छ, मिडियाकर्मी साथीहरूलाई सबैलाई थाहा छ। तर थाहा हुँदा हुँदै पनि सबैको सपोर्ट यो बेलामा हामीले के पोजिटिभ थिङ्किङ राख्नुपर्छ भने हामी अब चाहिँ सरकार भनौँ न अब यताउति गर्न दिन हुँदैन है। हामी सबैजना मिलेर यो सरकारलाई मजबुत बनाएर र जनताले जुन सोचेअनुसार अहिले हामी कृषि क्षेत्रको हिसाबले उत्पादनको जुन कमी छ त्यसलाई कसरी बढावा दिने, निर्यातमा कसरी बढी, जस्तो अब आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई कसरी प्रवर्धनको व्यवस्था गर्ने, हरेक चिजहरू उत्पादन भइरहेको छ त्यसलाई बजारीकरणको लागि, मार्केटिङको लागि र त्यसलाई कसरी एउटा समर्थन मूल्यको लागि हामी त्यो सोच्नुपर्ने हुन्छ। शिक्षामा जहाँसम्म लाग्छ शिक्षाको हिसाबले पनि कोही समस्याहरू छन्, धेरै समस्याहरू छन्।
पर्खनुहोस् न, तपाईँले यी विषयहरू जति उठाउनु भएको छ नि, तपाईँ एउटा व्यक्तिगत स्वतन्त्र रूपमा उठाइराख्नु भएको छ, तर सरकारले गर्ने कार्यशैली छ नि, जुन वे अफ गभर्मेन्ट सञ्चालन गर्ने विधि हुन्छ नि, अहिले तपाईँहरूलाई एउटा आरोप आएको छ कि यो सरकार पछिल्लो समयमा आइसकेपछि आफ्ना गुटका नेतालाई मन्त्री बनाउन, राजदूत बनाउन, विद्युत महसुल नतिर्ने उद्योगीलाई छुट दिन, त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममा राजनैतिक हस्तक्षेप गर्न मात्र बन्यो, त्यो बाहेक अरू केही पनि काम गरेका छैन। मर्निङ सोच the day भनेर भन्छन्, यही सोच देखियो यो सरकारको त भनेर भन्छन्।
होइन, कस्तो छ भने तपाईँलाई यो मान्छेले राम्रो काम गर्ने मान्छेहरूको गुणगान कमै अहिलेको परिवेशमा के म आफै कार्यकाल सम्हालिराख्दाखेरि मैले आफ्नो व्यक्तिगत रूपबाट अनुभूति गरे अनुसार राम्रो काम गर्नेहरूको घेराबन्दी एकदम उल्कै हुँदो रहेछ, कुरा काट्नेहरूको उल्कै हुँदो रहेछ, मैले अनुभूति गरेको छु। किनकि मैले त मन्त्री हुँदाखेरिको अवस्था भनिरहेको छु, किनकि मैले पहिला 13 दिन मैले सम्हालेँ, 42 दिन सम्हालेँ, अहिले चाहिँ 117 दिन सम्हालेँ।
मन्त्री हुँदाखेरि
सम्हालिराख्दाखेरिको राम्रो काम गर्न खोज्नुहुन्छ तपाईँ जस्तो पत्रकारितामा हुनुहुन्छ नारायणजी, पत्रकारिताको हिसाबले सबैलाई एउटा न्युजको अब कभर गर्ने हिसाबले प्रचार एउटा व्यापक रूपमा जनताको बिचमा कसरी पुगोस् भन्ने तपाईँहरू सोच्नुहुन्छ नि, त्यसमा खुट्टा तान्ने पनि भित्र पनि हुन्छ, बाहिर पनि हुन्छ। यो राम्रो काम किन प्रचार गर्दछ र त्यो विरोध गर्ने बिचौलियाहरू हुँदो रहेछ क्या, बढी बिचौलियाहरू हाबी हुँदो रहेछ, बिचौलियाहरूको एउटा टिम हुँदो रहेछ। पत्रकारिता सेक्टरमा भनौँ या राजनीतिक सेक्टरमा भनौँ या कर्मचारी सेक्टरमा भनौँ, हरेक सेक्टरमा हेर्दाखेरि एउटा बिचौलियाको गिरोह छ। जबसम्म त्यो गिरोहलाई हामी अन्त्य गर्न सक्दैनौँ नि तबसम्म यस्तै यस्तै झारेपाते कुराहरू हामी सुनिराख्छौँ र नेगेटिभ भन्दा पनि पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू कानमा भरिराख्ने। हुन त कैयौँ कुराहरू जो जानेका बुझेका, जो सक्षम, जो समझदार, अलिक कमान्ड कन्ट्रोल अलिक दह्रो तरिकाले राख्न सक्ने र एउटा देशलाई एउटा अभियानको रूपमा लान सक्ने र सबै जनताहरूलाई एउटा मुभ गर्न सक्ने र सबैलाई एउटा बुझाउन सक्ने र सबैको आशा भरोसाको केन्द्रबिन्दु बनेर अगाडि बढ्न सक्ने पक्कै पनि त्यस्ता गलतको पछाडि लाग्दैनन्। कैयौँ नेताहरूमा छ गुण, त्यो गुणहरूलाई चाहिँ हामीले स्थापित गरेर लानुपर्छ र यस्ता झारेपाते कुराहरू पनि पत्रकार साथीहरू पनि या हाम्रा राजनीतिका दलका नेताहरू पनि सुन्न हुँदैन। हामी के सुन्नुपर्छ भने हामीले जस्तो गुटबन्दी भयो, गुटबन्दी सुन्नु नि,
होइन, पक्नुहोस् न, मैले अहिले भनेका विषयहरू यहाँ गलत छ र यहाँ गलत छ, पक्नुहोस्।
तपाईँले भन्नुभयो नि यहाँ
आफ्ना गुटका नेतालाई मन्त्री बनाइयो, पर्खनुहोस् है, अब यो बाहिर आएको कुरा म तपाईँलाई भन्दैछु।
होइन, तपाईँले कसरी गुटबन्दीको कुरा गर्नुभयो? मैले अहिले पनि भने नि, गुटबन्दी कहाँनिर हुन्छ भने जस्तो आफ्नो आसेपासे होइन, आफ्नो व्यक्तिगत हिसाबले आफ्नो वरिपरिको मान्छे मात्रै फोकस गर्दाखेरि त्यहाँनिर भन्न सक्नुहुन्छ। तर मैले अहिलेको समीकरणमा जुन हिसाबले समावेशीको हिसाबले हरेक हिसाबले जुन खालको हो, भले हामीले कुनै बेला महिलाहरूको सङ्ख्या बढी हुन्छ, कुनै बेला युवाहरूको सङ्ख्या बढी हुन्छ, तर अहिलेको परिवेशमा कहिलेकाहीँ परिस्थितिले सयको सय समेट्न अलिक गाह्रै हुँदो रहेछ नि त, नेताहरूमा पनि गाह्रो हुन्छ। त्यो पीडा त हामीले बुझिदिनुपर्छ, त्यो बाध्यता हामीले पनि बुझ्नुपर्ने हुन्छ। र जहाँसम्म गुटको कुरा ल्याउनु भयो, त्यो गुट अहिले मन्त्रीमण्डलमा गुटको आफ्नो वरिपरिको बनाउने, आफ्नै क्याप्चरमा राख्ने त्यो होइन के, त्यो बिल्कुलै होइन। जहाँसम्म हरेक चिजमा नियुक्तिको प्रकरणको कुरा पनि ल्याउनु भयो, हरेक चिज मलाई लाग्छ कि हामी सकारात्मक नकारात्मक भित्रको सकारात्मक पनि हामीले सोचेर अगाडि बढ्नुपर्ने हुन्छ।
हो, यहीँनिर मैले अलिकता यो नेगेटिभ किन भनिराखेको छु भने बाहिर आएको चर्चालाई मैले जोडिराखेको छु। राजदूत नियुक्ति भयो, पार्टीका कार्यकर्ताहरू नियुक्त भएका छन्, पार्टीका नेताहरू नियुक्त भएका छन्। क्षमतावान व्यक्ति यो देशमा छैन, क्षमतावान युवा यो देशमा छैन। क्षमतावान युवालाई चाहिँ विदेश पठाइदिएर, काम गर्न पठाइदिएर आफ्ना झोलेहरूलाई चाहिँ बनाउने हो भनेर बाहिर प्रश्न गरिराखेका छन्। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ पनि एउटा युवा हुनुहुन्छ, तपाईँ नेत्री हुनुहुन्छ, यसलाई कसरी बुझ्नु?
होइन, यसलाई होइन होइन एकदम एकदम तपाईँले यो राइट कुरा मैले राइटैको हिसाबले बुझिरहेको छु। तपाईँले जुन खालको प्रश्न गर्नुभयो, अहिलेको यो परिस्थितिलाई जुन खालको परिस्थितिले यो अवस्थासम्म पुर्याएको छ नि, र मान्छेको नजरियामा हेर्ने नजरिया कस्तो छ भने, जस्तो एक ठाउँमा कुनै ठाउँमा भनौँ न सानोतिनो भनौँ मानौ सपोज मानौ कमजोरी भएको छ होइन, कमजोरी एक ठाउँमा कुनै ठाउँमा कमजोरी भयो भने एउटै चिजलाई एकदम फैलाउने, एकदम उ गर्ने र सबै चिज खराबै भएको भन्ने हेर्ने के। जस्तो मानौ सपोज मानौ कुनै व्यक्ति खराब भयो त एउटै घाडोमा त मास्नु भएन नि। जस्तो सपोज मानौ कुनै पार्टीभित्र खराब भयो, त्यो पार्टी नै सबै खतमै भयो भन्ने खालको त्यो सोचाइ पनि हाम्रो नजरियामा गलत भएको छ। अहिले कुरो चाहिँ के छ भने तपाईँले राजनीतिक नियुक्तिमा जस्तो राजदूत बनाउने सन्दर्भमा हाम्रो पार्टीभित्रैको कार्यकर्ता मात्रै हेर्ने, बाहिरको बुद्धिजीवीलाई माइनस गर्ने जुन खालको, र युवाहरूमा अझ जानकार, अझ सक्षम, अझ लिडरसिप हो, बाहिर पनि बसेका हाम्रा कैयौँ बुद्धिजीवीहरू हुनुहुन्छ, बाहिर बसेका कैयौँ युवा साथीहरू होइन होइन देख्नुहुन्न भने त तपाईँ हेरिरहनु भएको छ नि, होइन तपाईँले त्यसरी
त्यो त देख्नुहुन्न तपाईँहरू, त देख्नुहुन्न नि। यो मेरो पार्टीको हो कि होइन, त्यो कसको कुन पार्टीको हो, यो मेरो मान्छे हो कि होइन, त्यही त खोज्नुहुन्छ तपाईँहरू।
होइन। एउटा कुरा के बुझ्नु पर्यो तपाईँहरूले भने, जब सरकारको नेतृत्व गरिसकेपछि त्यो भुल्नुपर्छ, पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ। जोसुकै भयो, म किन नहुन्, हाम्रो सम्माननीय प्रधानमन्त्रीजी किन नहुन्, या अन्य मन्त्रीजीहरू किन नहुन्। मलाई लाग्छ सरकारमा गइसकेपछि समग्र रूपबाट जातीयता पनि हेर्नु भएन, क्षेत्रीयता हेर्नु भएन, व्यक्तिगत हेर्नु भएन, पारिवारिक हेर्नु भएन, यो हेर्नु भएन भने मात्रै एउटा अप हुन्छ, एउटा देशको विकासमा एउटा समृद्धितिरको एउटा अभियान जुन हामीले सपना बोकेका छौँ त्यो पुरा गर्न सक्छौँ। यो हेर्नै भएन के। म एउटा मन्त्री भएको हिसाबले सुन नि, होइन हेरिएको सुन नि, हेरिएको कहाँनिर अब हेरिएको छ कैयो, अब कैयो चिजहरू केही केही चिजहरू हामीले भनौँ अघि पनि भनिसके नि, सहीको सही हामीलाई अलिक गाह्रो हुँदो रहेछ नि, तर सोचे जस्तो अलिकति जुन खालको हामीले सोचे जस्तो सबै थोक अहिले नै सबै थोक मिलियो, सबै थोक हामी मिलाउनु पर्ने हुन्छ।
भनेको हेरिएको छ, हेर्न भएन, हेरिएको छ।
कैयो चिजहरू हामीलाई जो एउटा रफ्तारमा गइसकेपछि कैयो चिजहरू कठिनाइहरूमा गइसकेपछि
यसो भन्नुहोस् न, हामीमा कमजोरी छ, त्यसमा कमजोरी छ भन्नुहोस् न।
होइन कमजोरी अब कामको दौरानमा त हामीले एउटा टिम वर्कर पनि चाहिने रहेछ। तर मैले एउटा कुरा गरिरहेको छु, तपाईँले भन्नुभयो नि,
होइन टिम, मैले अघि जुन भने नि, यो आज तपाईँलाई मैले केही नेगेटिभ पनि म बोल्न खोजेको कारण के हो भन्दाखेरि जुन विषय अहिले आयो राजदूत नियुक्तिको विषय, राजनीति क्षमतावान भन्दा पनि पार्टीका कार्यकर्ता स्पष्ट रूपमा बाहिर त्यही नै आएछ म्याम, होइन?
म चाहिँ
र यो सरकारले जसरी यो मात्रै सरकारको कुरा गरेन, विगतका सरकारका कुराहरू पनि हामी आज अलिकति नेगेटिभ पनि जाउँ, पोजिटिभ पनि आउँला, अहिले आउँला छ। अनि आफ्नै कार्यकर्ता, आफ्नै नातागोता, आफ्नै मान्छे, आफ्नै सर्कल, आफ्नै मातहतको मान्छे, आफ्नै पक्षको मान्छेलाई नियुक्तिहरू सरुवा बढुवा गर्ने विषय जति पनि हुन्छ नि, सेटलमेन्टको कुरा, यत्तिको लागि हो सरकार बन्ने, यत्तिको लागि हो पार्टी बन्ने। स्वतन्त्र जनताहरू छैन, स्वतन्त्र बुझेको प्रतिष्ठित व्यक्तिहरू छैनन्, तिनीहरूलाई अगाडि ल्याउन किन सक्दैन राजनीतिक दलहरूले? मेरो प्रश्न यहाँनिर हो।
होइन, मैले अघि पनि भने नि, नेताहरू आफ्नो ठाउँबाट हामी सबैजना के, म पनि एउटा नेताको रूपमा छौँ, म के गरिरहेछु, कसो गर्दा ठिक हुन्छ भनेतिर हामी आफ्नो मुख हेरेर, आफ्नो अनुहार हेरेर पनि बोल्नुपर्ने हुन्छ। मैले आफ्नो कार्यकालमा कस्तो मान्छे मैले राखेँ, कसरी सञ्चालन गर्ने गरेँ, मन्त्रालयमा कसरी काम कारबाही गरेँ भन्ने विषयमा मेरो आफूमा भर पर्छ, आफूमा भर पर्ने हो। कस्तोलाई राख्दाखेरि देशको लागि फाइदाजनक हुन्छ, आम जनताको लागि फाइदाजनक हुन्छ र आम जनताहरू एउटा केन्द्रबिन्दुको हिसाबले कम्तीमा जनताहरूको भरोसालाई एउटा पुरा गर्ने गरी, आशालाई पुरा गर्ने गरी हामी कसरी एउटा मुभ गर्न सक्छौँ, त्यो आफ्नो हात आफ्नो दिमागमा पनि भर पर्ने हुन्छन्। कोही कुराहरू सोचेर अगाडि बढ्नुपर्ने हुन्छ र त्यही आकारको हामीले बनाउँदाखेरि अझ सान्दर्भिक हुन्छ। तपाईँले जे जे भनिरहनु भएको छ त्यो सान्दर्भिक हुन्छ र कोही परिस्थिति अनुसार जस्तो मलाई लाग्छ सबै अब कार्यकर्ता सबै नेता वरिपरिको मान्छे पनि त होइन नि नियुक्तिको क्रममा, कोही आवश्यक परेको अनुसार हाम्रो ठाउँ ठाउँमा नियुक्ति भएको छ, त्यो स्वाभाविक। तर जानेका सक्षम कमान्ड गर्न सक्छ, यो व्यक्ति कमान्ड गर्न सक्छ, के लगानी हुँदैन? लगानी छ नि, जनताको बिचमा लगानी गरेर जनतैको काम गर्ने व्यक्ति नै राजनीतिमा आएको छ।
ओके,
एउटा कुरो सपोज मानौ, जस्तो तपाईँ एउटा आफ्नो ठाउँमा पत्रकारिता हुनुहुन्छ या हाम्रो कुनै व्यक्ति राजनीतिक नियुक्ति राजदूतमा नियुक्ति भयो या राजनीतिक कुनैमा नियुक्ति भयो भने पार्टीको फलाना, अब जस्तो म मानौ मैले कुनै व्यक्तिलाई अहिले नियुक्तिको क्रममा सार्ने काम गर्छु होइन, तर समग्र होल यो व्यक्ति साँच्चीकै त्यो कार्यालयलाई कमान्ड कन्ट्रोल गर्न सक्छ कि सक्दैन, यसले दीर्घकालीन रूपमा राम्रो पोजिटिभ काम रिजल्ट ल्याउन सक्छ कि सक्दैन भनेर समग्र रूपबाट हामीले यो पार्टी त्यो पार्टी हेर्नु हुँदैन। त्यो बेला मैले भन्न खोजेको र मैले त्यही अनुसार काम पनि गरेँ रफ्तारको हिसाबले।
होइन, तपाईँको व्यक्तिगत कुरा गरेको छैन मैले, समग्र राजनीतिक दलहरूमा देखिएको चरित्र
र मलाई लाग्छ, मैले सुन्नु नि, तर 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 होइन, चरित्रको हिसाबले त्यो चरित्र बिस्तार बिस्तार अन्त्य गर्नेतिर लाग्नुपर्छ। केही छ भने त्यो अन्त्य गर्नै पर्छ।
छ भने भन्नुहुन्छ, छ भन्नुहोस् न,
होइन होइन छ होइन छ भने त्यो हिसाबले हामीले
फेरि फेरि छ, यो चरित्र छ, दलहरूमा यो चरित्र छ, यसलाई चेन्ज गर्नुपर्छ भन्नुहोस् न, छ भने नभन्नुहोस् न,
होइन केही हजुर होइन होइन, मैले भने अघि पनि भने नि, केही व्यक्तिहरूमा त्यस्तो छ भने होइन होइन त्यो अनुसारले हामीले बिस्तारै हामीले अलिकति अन्त्यतिर जानुपर्ने हुन्छ र एउटा पोजिटिभ थिङ्किङबाट हामीले जानुपर्छ।
फेरि भने भने हुनुहुन्छ।
जस्तो मानौ, जस्तो तपाईँ आफ्नो ठाउँबाट फिल्डमा काम गरेर, म एउटा आफ्नो ठाउँबाट गरेको छु, पत्रकारिताको हिसाबले सूचना दिनेमा, प्रचार गर्नेमा तपाईँहरूको आफ्नो अभियन्ता एउटा आफ्नो ठाउँमा हुन्छ, हाम्रो पनि एउटा जनताको बिचमा एउटा सेवाको भावना अवश्य हुन्छ। तपाईँहरूको जस्तै हाम्रो पनि त काम त्यस्तै भइरहेछ नि। तर एउटा जनताबाट आएको मान्छे ल मानौ कुनै पार्टीको बिलै भिरेको छ भने यदि सक्षम छ, उसले कमान्ड कन्ट्रोल गर्न सक्छ, अरू देशमा पनि कमान्ड कन्ट्रोल गर्न सक्छ भने राजदूत के बन्न हुँदैन? बन्नुपर्छ। जुन खालको मलाई लाग्छ हाम्रो पार्टीभन्दा पनि माथि उठेरै नै अब आखिर हाम्रो महिलाबाट दुईजना हुनुभएको छ होइन, दुईजना त जे भएको पनि एमाले पार्टी जुन हाम्रो सामान्य प्रधानमन्त्रीजीले जो सोचेर पनि एउटा हरेक हिसाबबाट समग्र रूपबाट समावेशीको हिसाबले पनि जुन खालको गर्नुभएको छ, समावेशीको हिसाबले हेरौँ, कमान्ड कन्ट्रोलको हिसाबले पक्कै पनि कमान्ड कन्ट्रोल हुन्छ भनेरै गर्नुभएको छ।
फेरि त्यसमा मैले यसले यसमा पनि नेगेटिभ बोल्यो नभन्नु होला। पार्टीकै नेताका श्रीमती आसेपासेहरूलाई मात्रै बनाउने हो, बाहिरी मान्छे छैनन्?
अब
बाहिर हेर्नुहोस्, यसरी बोल्छन् कि यस्तो छैनन् भनेर प्रश्न गर्छन् कि यो नेताकै घेराभित्रका नेताका आफन्त कोही के के के, तर बाहिरको मान्छेले त चान्सै नपाउने रहेछ।
होइन बाहिर अब होइन, अनि बाहिर के बोल्छ भने त्यतातिर लागेर हामी सम्भव छ त अब नारायणजी?
पर्खनुहोस्, ओके ओके ल ठिक छ,
सम्भव छैन नि। हामी आफ्नो ठाउँमा हामी के छौँ त, कस्तो काम गर्छौँ भने त्यो हिसाबले लाग्नु।
हो यहीँनिर समाजको मनोविज्ञान के छ र उनीहरूको दलका नेताहरूको नेतृत्वको सोच चाहिँ के छ भन्ने कुरा त्यही नै तालमेल मिलेन के अहिलेको परिवेशमा।
होइन, दुनियाँले के भन्छ र हामीले के गर्दा ठिक हुन्छ भन्नेतिर जानु पर्यो कि दुनियाँले भन्दै जान्छन् कि जस्तो भन्छ नि, को के भन्छ एउटा कहावत, कुकुर भुक्दै गर्छ, आफ्नो काम आफ्नो उद्देश्य पुरा गर्नेतिर लाग्नुपर्छ।
ए जनतालाई कुकुर भन्दैन नि, जनताले भनेको कुरा हो।
जनताले कुकुर भने होइन नि,
समाजमा बोलिएका उठेका कुरालाई त त्यसलाई सम्बोधन गर्नु पर्यो नि, सच्चिनु पर्यो नि।
दलहरू सच्चिएनन्।
अनि कहाँ जनताले मैले कुकुर बनाएको छु त? जनताले कुकुर बनाएको छु, जनताले भन्दैनन् के रियल जो अनुशासित जो एउटा समाजको हिसाबले सेवाको रूपमा जनताहरू काम गर्न चाहन्छ नि, इमान्दार जनताहरू, ऊ केही टिका टिप्पणी ऊ काममै व्यस्त हुन्छ कि रात दिन ऊ काममै व्यस्त भएको मान्छे टिका टिप्पणी गर्दैन। जो उसले काम पाएको छैन के, जो काम पाएको छैन ऊ दिनरात यो खाली मन शैतानको घर जुन खालको सोच्ने काम गर्छ नि, ऊ मान्छेहरू बढी कसलाई कसरी तान्दाखेरि, कसरी उचाल्दाखेरि, कसरी पछार्दाखेरि ऊ चाहिँ बिचौलियाको टिमै रहेछ कि। मैले अघि पनि भने नि, बिचौलियाको टिमै रहेछ कि, म भोगिसकेको छु।
अघि तपाईँले भन्नुभयो नि।
त्यो बिचौलियाको टिम खालि दिनरात बिहान बेलुका मास्क लगाएर हिँड्ने काम पनि गर्छ र त्यस्तै कुरा काट्ने बढी गर्छन् के।
ओके ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब बिचौलियाका काम गर्ने तपाईँहरूले भन्नुभएको छ कि रोजगार सिर्जना भएन, आर्थिक अवस्था दर्दनाक भयो, आर्थिक अवस्था पनि सुधार्नु छ भनेर यो समीकरण बनाउनु भएको छ। ती बिचौलियाका मास्क लगाएर हिँड्ने, काम नपाएका कहाँ छिस्स छिस्स दिन मिल्छ, पख्नुहोस् न, बिगारेको त यो पनि हो नि, एउटा पाटो त्यो पनि छ, गम्भीर पाटो छ।
हो, एकदम गम्भीर देखिरहेको छु म।
अब यस्ता पाटोलाई रोजगारी दिएर खाली भएपछि त उसले स्ट्याटसै लेख्न थाल्छ नि, खाली भएपछि उसले अभिव्यक्ति दिनै थाल्छ नि, खाली भएपछि नचाहिएको खाली दिमाग शैतानका घर, अघि तपाईँ भन्नुभएको थियो नि। अब त्यो रोजगारी सिर्जना गर्छु भन्ने जुन पाटो छ, म ट्याक्कै त्यहीँनिर यी सबै कुरा जोडेर कहाँनिर आउन खोजेको पनि न्यूनतम साझा कार्यक्रम तपाईँहरूले ल्याउनुहोस्, जनताले ए गर्न थाल्यो है भनेपछि त फेरि पोजिटिभतिर जाला नि त।
होइन, काम त सुरुवात भएको छैन र दिनरात लागेर काम त एउटा यस्तै रफ्तारमा त लगिरहनु भएको छ। अर्थतन्त्रको कस्तो अवस्था थियो, अहिले कस्तो मजबुत भएर जुन हाम्रो अर्थमन्त्रीजीले एउटा रफ्तारमा काम गरिरहनु भएको छ, प्रधानमन्त्रीजीले रफ्तारमा काम गरिरहनु भएको छ, परराष्ट्र मन्त्री, त्यस्तै सबै मन्त्रीहरूको टिम एउटा जुन खालको।
तपाईँहरूले बुझ्नु भएको छ अर्थतन्त्र उठ्यो भनेर सेयर मार्केट उकालो लाग्ने बित्तिकै अर्थतन्त्र राम्रो हुन्छ?
र मलाई लाग्छ, सुन्नु नि, जहाँसम्म होइन, सुन्नु नि, एउटा कुरा म गर्छु। जस्तो तपाईँले अघि पनि भन्नुभयो, हामीले खाली मन राख्न हुँदैन, तर खाली मन बस्नु पनि त भएन नि। के हात खुट्टा चारवटा त दिएकै छ होइन, मिहिनेत गर्न विदेशमा हामी भारी बोक्छौँ। एउटा रियल के, म जुन खालको मेरो व्यक्तिगत यो मेरो पोजिटिभ अनुभवको कुरा सुनाइरहेको छु।
अनुभव।
जस्तो खाली हात खाली मन शैतानको घर, कोही मान्छेलाई त रोकिया छैन नि, खेतबारीमा काम गर्ने रोकेको छैन नि। तर ऊ जुन मान्छे, एउटा म उदाहरण सुनाउन चाहन्छु, जुन मान्छे जबमा काम गरिरहेछ, कार्यालयमा हाजिर हुँदैन के, हाजिर हुन्छ, रजिस्टरमा आफ्नो सामेल जनाउँछ र ऊ त्यस्तो त्यस्तो व्यक्तिहरू आएर अनि मन्त्रालय धाउनेदेखि, त्यसपछि अवरोध गर्नेदेखि, हरेक काममा अवरोधदेखि हरेक चिजमा अडचनहरू गर्ने कामहरू गर्छन्। त्यस्तो व्यक्तिहरूले देशलाई डुबाउनेतिर लाँदैछ के, डुबाउनेतिर राम्रो सन्देश जाँदैन। र त्यो व्यक्तिहरूलाई यदि हामी कारवाहीको डन्डा लगाउन सक्दैनौँ, मापदण्ड एउटा बनाएर कडाइको साथ लागू गर्न सक्दैनौँ भने हामी जति राम्रा एजेन्डा ल्याए पनि, जति हामीले सुन्दर ल्याए पनि हामीलाई बहुत गाह्रो छ, व्यवहारमा लागू हुन गाह्रो छ, कानुनमा जान गाह्रो छ, हरेक चिजमा अवरोधहरू हुन्छन् होइन। अब न्यायालयको कुराहरू तपाईँले देखिरहनु भएको छ, हरेक ठाउँमा हामीले पार गर्दाखेरि एउटा खड्किलो आउँछ, अर्को खुड्किलो पार गर्छौँ, कति मिहिनेत कति सङ्घर्ष गर्नुपर्छ, अर्को खुड्किलो आउँछ, त्यसलाई पार गर्नलाई कति हामीले दाल जस्तो जाता जस्तो पिँध्दै पिँध्दै हामी जानुपर्ने अवस्था, यो अवस्थामा हामी छौँ, रियल कुरा गरेर छु। त्यसले गर्दाखेरि हामीले रोजगारी युवा भाइहरूलाई बाहिर जो गइरहेको छ त्यस्तो व्यक्तिहरूलाई हामीले कम्तीमा बन्द भएका फ्याक्ट्रीहरू सञ्चालनमा ल्याउने, उत्पादनलाई बढीभन्दा बढी जोड दिएर, जहाँ कि उत्पादन गर्नलाई सिँचाइ पनि चाहिन्छ, विद्युत पनि चाहिन्छ, बजारीकरण चाहिन्छ, समर्थन मूल्य चाहिन्छ, त्यसको पुरै भरिपूर्ण व्यवस्था हामीले गर्नुपर्छ। त्यसमा हामीले बजेटको खाँचो हुन्छ। मैले गर्न खोजेको थियो, त्यो सुरुवात गर्न खोजेको थियो र त्यो अनुसारले हुन त हामीले अब यो 13 दिनमा, 42 दिनमा, 117 दिनमा के गर्न सक्नु, भर्खर एउटा लयमा जान्छ, त्यसपछि हामी हट्नुपर्ने यो बाध्यात्मक होइन। हामीले अब सङ्ख्याको हिसाबले तिनचोटिको हिसाबले म लकी नै भर्नुपर्ने अवस्था भनौँ न, तर काम गर्ने हिसाबले म अभागी जस्तो के, अब जुन खालको रिजल्ट ल्याउनु पर्ने त्यो ल्याउन नसकेको अवस्था, मेरो अब के भनौँ, मैले जुन खालको रिजल्ट ल्याउँदा अलिक हुन्छ नि मनमा सन्तुष्ट, त्यो चाहिँ नभएको अवस्था, थोरै थोरै दिनमा हेर्दाखेरि जुन गर्न खोजेको अवस्था मैले भने नि अघि पनि, राम्रो मान्छेलाई टिकाउ गर्न गाह्रो छ।
13 दिन, 42 दिन।
र मलाई लाग्छ युवाहरूलाई कम्तीमा वर्ष वर्षमा प्लान बनाउनुपर्छ क्या।
जस्तो कोही पत्रकारिता क्षेत्रका हाम्रा साथीहरूलाई संरक्षण गर्ने, कोही राम्रा कर्मचारीहरू छन् उसलाई संरक्षण गर्ने, कोही हाम्रो सुरक्षाकर्मी भित्रकालाई संरक्षण गर्ने र एउटा कोर टिम हामीले बनाउने र बनाइसकेपछि कहाँ बेरोजगार छ, कुन अवस्थामा छ, कुन भाइ कुन अवस्थामा बसिरहेछ, कुन अवस्थामा पढिरहेछ, त्यसको अवस्था के छ, पारिवारिक अवस्था बुझ्ने के हामीले देशैभरिको पारिवारिक अवस्था वार्ड वार्डमा परिचालन गरिदिने एउटा टिम पनि बनाइदिनुपर्छ र रोजगारी बेरोजगारीलाई लिस्टिङ गरेर कसलाई प्राथमिकता पहिला रोजगारमा दिने र रोजगारीको वातावरण कसरी हामीले सिर्जना गर्ने भने त्यो खालको हामीले कोणबाट हामीले जोड दिएर नेपाललाई यतिकै हामी समृद्ध बनाउन सक्दैनौँ। त्यहाँ मेन पावरको पनि खाँचो छ। त्यो मेन पावरको खाँचो गर्नलाई हामीले सञ्चालनमा केही न केही कामहरू सञ्चालनमा ल्याउनुपर्छ, रफ्तारमा ल्याउनुपर्छ र हामी वर्ष वर्षमा 1-1 लाख युवाहरूलाई रोजगार नेपालमै दिएपछि मात्रै समृद्धतिर जान्छ।
तर यो भन्दै गर्दाखेरि अहिले त तपाईँहरूको जिम्मेवारी छ नि त, के के गरिराख्नु भएको छ त अहिलेसम्म? यो सरकार आइसकेपछि त्यो वे कहाँ कहाँनिर तपाईँले पोजिटिभ वे देख्नु भएको छ? मैले अघि त तपाईँलाई नेगेटिभको कुरा गरेँ, पोजिटिभ के देख्नु भएको छ? के के काम गर्यो यसले पोजिटिभ भन्नुहोस् त।
होइन, यो सरकारले जुन खालको सोचेअनुसार हामीले आम जनताहरूले एउटा सुखीको अभियानको हिसाबले पनि सोचिरहेको छु र समृद्ध देश जुन एउटा गरिबीलाई निवारण गर्ने, गरिबीलाई एउटा जुन गरिबीको रेखामुनि छ त्यसलाई कसरी उकास्ने, एउटा त्यसलाई कसरी एउटा व्यवस्थित गरेर लाने, रोजगारीको कसरी सिर्जना गर्ने, त्यो एउटा निर्मूल पार्नुपर्ने हुन्छ। गरिबीको रेखामुनि बसेका हाम्रा धेरै आदरणीय बुवा आमाहरू हुनुहुन्छ, युवा भाइहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ। हाम्रा भाइ बहिनीहरूलाई पनि कसरी एउटा संरक्षण गर्नेतिर सरकारले त्यो ध्यान दिइरहनु भएको छ। अहिलेको सरकार जुन खालको एउटा विशेष प्राथमिकतामा राखेर हिँडिरहनु भएको छ। बालबालिकाहरू कुपोषणबाट मृत्युको शिकार भइरहेको छ, महिलाहरू दाइजोको कारणले शिकार भइरहेको छ, मृत्युको शिकार भइरहेछ। त्यसलाई हामीले त्यस्तोलाई हामीले जुन खालको अहिलेको सरकारले कदम चालिरहनु भएको छ, पक्कै पनि एउटा उत्साह नै हुन्छ।
के के भयो भन्नुहोस् त, मलाई ट्याक्कै मलाई बताउनुहोस् त, म कन्फ्युज भएको पनि हुन सक्छु।
हजुर
केपी ओली पहिलो, दोस्रो, यो तेस्रो कार्यकाल हो होइन उहाँको?
हजुर।
पहिलो कार्यकाल र दोस्रो कार्यकाललाई हेर्दाखेरि उहाँको जुन चामिङ थियो, अहिले जुन एक महिनाको अवधिमा यो सरकार ओहो केपी ओली आइसकेपछि त अर्कै होला जुन मान्छेको सोच थियो नि, मेन्टालिटी विगतलाई सोच्यो नि त, 72 73को सोच्यो, 74 पछिको सोच्यो, केही शङ्का उपशङ्का पनि गरिराखेका छन्। तर आइसकेपछि, अहिले आइसकेपछि मैले पोजिटिभ कुरा के जनतालाई एहे सरकारले यो गर्यो है भनेर गरेको, सुरुवात गरेको चिज के छ मलाई बताउनुहोस् त।
होइन, सुरुवात गरेको चिजहरू तपाईँले मलाई लाग्छ हिजोको दिनमा कोही अधुरा कामहरू थियो, धेरै कामहरू अधुरा थिए। जो हाम्रो सामान्य होइन, सामान्य प्रधानमन्त्री जो केपी शर्मा ओलीजी हुनुहुन्थ्यो त्यो बेलाको कोही भौतिक पूर्वाधारको कामहरू अधुरा थियो, कोही अब भनौँ न अब शिक्षा क्षेत्रमा पनि अधुरा कामहरू थियो, कोही सहरीका जो हामीले सहरीलाई एउटा कसरी एउटा डेभलप गर्ने, कसरी विकास गर्ने भन्ने विषयमा अधुरा थियो।
होइन, त्यहाँ तपाईँ टिआरसीको कुरा गर्दै हुनुहुन्छ?
त्यो कैयौँ कामहरू अहिले जुन खालको एउटा रफ्तारमा अधुरा बाटोहरू, अधुरा विद्यालयहरू, अधुरा स्वास्थ्य जो हाम्रो अस्पतालहरू, यो सबै चिजहरूमा अब तुरुन्तै तुरुन्तै मैले अघि पनि भने नि, अब दाल भात जस्तो होइन कि तुरुन्तै 10 मिनटमा पकाउने, 10 मिनटमा रिजल्ट निकालेर खाइहाल्ने, निस्किहाल्ने, त्यो त्यस्तो त होइन नि। हामी चुनौतीको बिचबाट कैयौँ हामीले कामहरू जो सामान्य प्रधानमन्त्रीज्यू जो एकदम एउटा मिहिन तरिकाले अध्ययन गरेर जो एउटा रिजल्ट निकाल्ने कोसिस गरिरहनु भएको छ, पक्कै पनि उहाँको कार्यकाल सफलै हुन्छ भन्ने मैले आशा गरेको छु। उहाँको कार्यकालमा कैयौँ अधुरा कामहरू पुरा हुनेछ भन्ने विश्वास गरेको छु। अस्पतालका काम अघि पनि भने, युवाहरूको रोजगारीको कामहरूको जो बाल पोषण जो कुपोषणबाट मृत्युको शिकार भएर छ त्यसलाई रोक्ने कामहरू जो कोसिस गरिरहनु भएको छ, हरेक कामहरू एउटा सकारात्मक ढङ्गले अब पाइ पाइमा रिजल्ट ल्याउनलाई अलिकति समय त चाहिन्छ, केही समय त चाहिन्छ, त्यसको लागि सुरुवाती गरिरहनु भएको छ र मलाई लाग्छ पक्कै पनि 1-2 महिनाभित्र रिजल्ट आउँछ राम्रो कामहरू, त्यतिखेर म भनौँ।
होइन, त्यो दैनिक कामहरू भए जस्तै यो सरुवा बढुवादेखि लिएर यता नियुक्तिदेखि लिएर यी सामान्य कुरा भए।
हजुर, नियुक्तिको कुरा मैले गरेन।
तर एउटा कुरा सामान्य रूपमा आम मानिसले ओहो आइसकेपछि कङ्ग्रेस एमालेको सरकार आयो, यो सुरुवात भयो भन्ने चाहिँ त्यो चाहिँ प्रत्यक्ष रूपमा अनुभूत हुने खालको केही देख्नु भएको छ?
होइन, तपाईँले अघि पनि भन्नुभयो नि, जस्तो जनताहरू या कुनै मान्छेहरू बजारमा हल्ला छ, नेगेटिभ हल्ला छ होइन, सरकारले हामीले जो आश गरेको थियो गर्न सकेन, यो म के भन्छु भने हिजोको दिनमा बरु त्यो थियो, हामी जुन हामीभन्दा अझ भनौँ न जुन खालको एउटा रफ्तारमा जानुपर्ने त्यो थियो, तर अहिले चाहिँ हामीले त्यो आशा चाहिँ म आफै एउटा ग्राउन्ड रियालिटीबाटै आएको कारणले पक्कै पनि जनताहरूले हामीले निर्वाचन गरेर हामीलाई निर्वाचित बनाएर यहाँसम्म पठाइएको अवस्था पक्कै पनि केही आश भरोसा बोकेरै पठाइएको छ। र यो चाहिँ चिजलाई म बजार बजारमा पनि सुन्छु, म आफ्नै निर्वाचन क्षेत्रमा पनि घुम्छु, सदरमुकामको कुरा गर्छु, मेरो आफ्नै निर्वाचन क्षेत्र सदरमुकाम हो र आशा छ व्यापारी साथीहरूमा, जो व्यापार गर्ने साथीहरूमा एउटा आशा पलाएको छ, किसानहरूलाई एउटा आशा पलाएको छ, महिला साथीहरू जो दाइजो प्रथाको कारणले यी आशा पलाइरहेको छ। अब आशा के छ भने अबको सरकारले अब हामीले केही गर्छन् भन्ने आश छ र त्यो अनुसार काम त गरिरहेछ। अब पाइ पाइमा यो काम भयो त्यो काम भयो भन्दा पनि मैले अघि पनि भनिसकेँ, 2 महिनाभित्र 2-2.5 महिनाको भित्र केही न केही एउटा राम्रो सन्देश हुन्छ।
आओस्, हामीलाई पनि त्यो खुसीको कुरा हुनेछ।
जसो टिआरसी विधेयक पनि राम्रो काम भएको छ।
अब या होइन, त्यही त म त्यहीँनिर आउँदै थिएँ, मैले केही पनि देखेको छैन साँच्चै भने, पर्खनुहोस् है पर्खनुहोस्।
त्यत्रो
तर पहिलो पटक 20 वर्ष, लगभग 20 वर्षको अवधिमा एउटा टिआरसी विधेयक यो सरकार आइसकेपछि, हुन त विगतदेखि सुरुवात भएका कुरा थिए, छलफल भएका, तर यो सरकार आइसकेपछि यो सहमति भयो, एउटा एकदमै पोजिटिभ पक्ष। सत्ताका लागि लडेका दलका शीर्षस्थ नेतृत्वहरू एकै ठाउँमा बसेर मुसुक्क हात मिलाएर त्यो बुझ्दाखेरि दुःख परेका बेलामा त पक्कै मिल्ने रहेछन् नि त भन्ने एउटा सन्देश पनि देखियो, त्यो आफ्नो ठाउँमा छ। तर मैले यहाँनिर बुझ्न खोजेको के हो भने अब केन्द्रमा सरकार बन्छ, हामी सङ्घीय संरचनामा छौँ होइन, प्रदेशहरूको सरकार छ, यता र उता केन्द्रको एउटा पाटो छ, लफडा एउटा छ, यो गण्डकी कोशीमा यो भद्रगोल अवस्था छ, यो के गर्न खोज्या हो तपाईँहरूले, जनतालाई सङ्घीयता चाहिँदैन, यो घाँडो भयो भनेर हिँडिरहेको अवस्थामा झन् यो भागबन्डा, पार्टीले मन्त्रीका नाम टुङ्ग्याउन नसक्नु, यो कस्तो गिजोलेको भन्या तपाईँहरू किन नमिलेको?
होइन। अब यस्तो हामी जस्तो 7 बुँदे सहमति पनि र टिआरसी विधेयकको कुरा मैले अघि पनि गरेँ। टिआरसी विधेयकले पनि एउटा देशभरि एउटा नयाँ उत्साह र उमङ्ग पनि थपिएको अवस्था छ, अब सरकारले राम्रो काम गर्दैछन् भनेर। र त्यो पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन एउटा पहल कदमीमा, जुन खालको उहाँको अगुवाईमा र उहाँ आउने बित्तिकै त्यो हुनु, 20 वर्ष पछाडि नहुनु भनेको ठुलो एउटा सफलता प्राप्त भएको छ। र अहिले यसलाई व्यवहारिक रूपमा हामीले कसरी कार्यान्वयनमा जोड दिने भन्ने विषयमा जानुपर्ने हुन्छ र सबैको साथ सहयोग चाहिन्छ। पत्रकार साथीहरूको चाहिएला, सुरक्षाकर्मीहरूको चाहिएला, पर्सा हरेक चिजको साथीहरूको सहयोग चाहिन्छ। अब कुरो चाहिँ जहाँसम्म लाग्छ यो सङ्घीय संरचनामा गइसकेपछि मलाई पनि यो तपाईँले भनेअनुसार मलाई पनि खर्चिलो, धेरै राज्यको खर्चिलोमा हामी जान हुँदैन, खर्चिलोलाई कम गर्नुपर्ने हुन्छ। सेवा सुविधालाई कर्मचारीहरूको सेवा सुविधा घटाउनु भएन कि, तर हरेक हामी इन्धन हरेक चिजहरू पनि हामी जस्तो अब तालिम गोष्ठी गर्छौँ, होटलमा गर्छौँ, होटल रोजी रोजी गर्छौँ, कुनै दिवस मनाउँदाखेरि हामी काठमाडौँ छोड्दैनौँ, भेली छोड्दैनौँ, होइन? त्यो चिजलाई पनि हामी मध्यनजर गरेर हामी कम्तीमा गाउँ बस्तीमा, जनताको गाउँ बस्तीमा हामी सहरीकरण गर्ने हिसाबले भनौँ या हामीले कुनै शिक्षा क्षेत्रका काम गर्ने हिसाबले या हामी कुनै न कुनै कार्यक्रम गर्दाखेरि गाउँ बस्तीमा कम्तीमा त्यहाँका सोझा सजा जनताहरू हुन्छन्, कम्तीमा दिमागमा बुझ्ने गरी सरकारले यो काम गर्दैछन् भन्ने त्यो हिसाबले र यो कुरो 7वटा प्रदेशको हिसाबले जाँदाखेरि सङ्ख्या घटाउनु पर्ने हो। म एउटा सांसद छु र त्यो सांसदको हिसाबले अहिले म कुरा राखिराख्दाखेरि सङ्ख्या घटाउनु नै पर्छ र सबैको एउटा समझदारी यसमा एकदम क्लियर हुनुपर्छ। सङ्ख्या व्यक्ति व्यक्तिमा सङ्ख्या बढाउने, मैले फलानालाई मन्त्री बनाएँ नि त, काम होस् रिजल्ट होस् नहोस्, त्यो मनमा राख्न हुँदैन। कुनै पनि नेता होस् कि मैले बनाएँ उसले त बनाएँ नि भन्ने खालको पार्नु हुँदैन। कुनै पनि नेपाली काङ्ग्रेसभित्र होस्, एमालेभित्र होस् या अन्य दलहरूभित्र होस्, मन्त्री नामको लागि मन्त्री होइन कि कामको लागि हामी बरु सर्टकट बाटो रोज्नुपर्ने हुन्छ। सर्टकट बाटो रोज्यो भने जस्तो तपाईँले भन्नुभयो गण्डकी प्रदेश या लुम्बिनी प्रदेश, कोशी प्रदेश भनौँ, मधेस प्रदेश भनौँ, अहिले मधेस प्रदेशमा जुन खालको म आफै एउटा मधेस प्रदेशमा भएको हिसाबले मलाई लागेको छ कि म एउटा व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मेरो यो मधेस प्रदेशको नाम हँसाउने जस्तो फिलिङ भएको छ।
कोशी प्रदेश,
हुन त म त्यहीको हो, त्यहीबाट निर्वाचित भएर आएको छु, तर यो सङ्ख्या बढाउने काम पछिल्लो अवस्थामा भयो नि, यो चाहिँ मेरो लागि मात्रै होइन, समग्र मधेस प्रदेशको लागि दुर्भाग्य कुरा हो। यो खर्चिलो बढ्यो नि, राज्य मन्त्री बनाएर एउटा नामको लागि राज्यमन्त्री किन के राज्यमन्त्री किन बनाउने? थोरै सर्टलिस्टमा जो हामीले कानुनले दिए अनुसार, नियमले दिए अनुसार पहिला हाम्रो 7-7 जनाको थियो क्या, प्रदेश वाइजमा 7-7 जनाको थियो। हामीले 7 जना त्यतिखेर पहिलोचोटि म प्रदेश सांसद निर्वाचित हुँदाखेरि 7 जना पनि बढी भएको छ। सानो आकारको यत्रो सानो सङ्ख्यामा पनि हामी 7 जना पनि बढी भएको छ भने हामीले भन्थ्यौँ सुरुमा निर्वाचित हुँदाखेरि। अहिले त झन् भड्किलो थप्दै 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 पुगेको छ, 12वटा पुगेको छ। र हामीले यो चिजलाई हामी कन्ट्रोल गर्नुपर्छ र त्यो कन्ट्रोल माथिबाट पनि गरिनुपर्छ र सबै नेताहरूले पनि सोच्नुपर्छ, समग्र प्रतिपक्षमा बस्ने नेताहरू किन नहोस् या सत्ता पक्षमा बस्ने नेता किन नहोस्, यो गम्भीर रूपमा अहिलेदेखि हामी कन्ट्रोल गर्न सकेनौँ भने धेरै दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ, आम जनताको लागि दुर्भाग्य हुन्छ, युवा साथीहरूको लागि दुर्भाग्य हुन्छ, विद्यार्थी पढ्ने साथीहरूको लागि दुर्भाग्य हुन्छ, प्रशासनको हकमा पनि दुर्भाग्य हुन्छ। कता कता सामानले कति गर्ने, कति सेक्युरिटी दिने, सेक्युरिटी दिँदा पनि गाडी थप्नै पर्यो, हरेक चिज थप्नै पर्यो। यो खर्चिलो चाहिँ यो राम्रो भएन। मैले एउटा जुन खालको सरकार हाम्रै हो, सरकार हाम्रै हो, तर चाहिँ खर्चिलो भयो।
सरकार त तपाईहरुकै हो,
यो खर्चिलोलाई घटाउनु नै पर्छ।
किन गरे त?
म एउटा व्यक्तिगत रूपमा भनिराख्दाखेरि म के भन्छु भने यो खर्चिलो हामी समग्र सातै प्रदेशको हिसाबले हामी घटाएर जानुपर्ने हुन्छ, किनकि मन्त्री नामको लागि मन्त्री बनाएर काम छैन क्या।
सुशासनको विषयमा अहिले सरकार जसरी अगाडि बढिराखेको छ र जुन गतिविधिहरू देखिएका छन्, तपाईँलाई के लाग्छ, सही बाटोमा छ?
अब म चाहिँ अहिलेको जुन हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी हुँदाखेरि सुशासन अब आउँछन् जनताहरूमा भन्ने आशा छ, एउटा पोजिटिभ हिसाबले सन्देश एउटा गइरहेको छ साथै प्रदेशको हिसाबले। किनकि म कहाँबाट थाहा पाएको छु नि नारायणजी, म यो झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको यात्रामा पुगेँ र फोन कन्ट्याक्टहरू छ नि त, मसँग त देशैभरिको फोन कन्ट्याक्ट भएर मलाई सहज भएको छ कि सबैतिरबाट फोन आउँछ र बुझ्ने पनि गर्छु र मलाई कहिलेकाहीँ फुर्सदमा म फोन पनि कहिलेकाहीँ के छ कस्तो छ पनि बुझ्छु, त्यो मेरो लागि पोजिटिभ कुरो हो। र बुझिराख्दाखेरि अहिले जो सामान्य जनतामा पनि के, सामान्य जनताको घर घरमा पनि म गएँ के, घर घरमा पनि गएँ होइन, सबै कुराकानी पनि हुन्थ्यो, एकदम एउटा जुन खालको सद्भाव, जुन खालको मेलमिलापको वातावरण जुन पाइयो, म आखिर मधेसबाट थियो, एउटा मान्छेमा बुझाइ हुन्थ्यो पहाड मधेसमा भनौँ न अब विभेद खालको।
त्यो विभेद खालको, तर अहिले देख्नु भएन त्यो।
तर मैले के देखेँ भने हिमाल पहाड तराई कोही छैन पराई भने त्यो अभियानमा के मैले महसुस गरेँ र म खुसी भएँ, म दिलबाटै खुसी भएर धन्यवाद पनि दिएँ। यतिको सौहार्दपूर्ण हुन त म युद्धकालीनमा हुँदाखेरि पनि त्यस्तै म भावना पाउँथ्यो कि कुनै विभेद पाउँदैन थियो। म जहाँ जहाँ काम गर्थेँ साङ्गठनिक हिसाबले मेरो कार्यक्षेत्र परेको थियो, जहाँ जहाँ म हिँड्थेँ त्यहाँ एकदम पाहुना जस्तो व्यवहार गर्नुहुन्थ्यो जनताहरूले। त्यतिखेरको अवस्था सुनाइरहेको छु। अहिले झन् अब खुल्ला परिस्थितिमा घुमिराख्दाखेरि झन् जुन खालको मैले व्यवहार पाएँ र त्यो व्यवहारले सायद म त्यो गुण चाहिँ म कहिले तिर्न सक्छु जस्तो पनि कि आफूलाई कहिले म एउटा ऋणी जस्तो भएको जस्तो अनुभूति भएको छ। र जुन खालको अहिले सन्देश अब केपी शर्मा ओलीजीले केही गर्नुहुन्छ भन्ने जनताहरूमा छ कि यो चाहिँ पोजिटिभ हामीले थिङ्किङबाट हेर्नुपर्छ। र
त्यो बेलाको कुरा भयो।
त्यो बेलाको होइन, अहिलेको कुरा गरिरहेछु त, अहिलेको कुरा गरिरहेछु, अहिले हालको कुरा गरिरहेछु।
वर्तमान ओके ओके ओके
फोनबाट मैले भने नि, फोन सम्पर्क छ नि त, अहिले हालको कुरो त भनेर वर्तमानको कुरा गर्नु पर्यो नि, हिजोको बितेको कुरा गरेर काम छैन नि।
ओके, ठिक छ। अब त्यसो भए मलाई बताइदिनुहोस्, मैले सुशासनको जुन जुन आशा छ भन्नुभयो नि, एउटा प्रश्न छ कि सरकारले सहकारी सुन, भुटानी शरणार्थी, बाल मन्दिर, गिरिबन्धु टी स्टेट लगायतका जुन प्रकरणहरू छन्, यी छानबिन गर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, कस्तो हुन्छ भने छानबिन बाहिर संसदित भएर भएन के, काम गरिरहेको छ कि छैन भने वाच गर्नुपर्छ, हामीले वाच गर्नुपर्छ।
अलि सशङ्कित छन् बाहिर। यस यस।
यसमा हामीले एकदम झकझकाउनु पनि पर्छ, गर्नु पर्यो भनेर। किनकि कैयौँ हाम्रो यो चिजले अब जस्तो अहिले विपक्षमा बस्ने प्रतिपक्षमा बस्ने साथीहरूले पनि हामीले अब छानबिन गर्दा फाइल पल्टाउँदाखेरि सरकार छोड्नु पर्यो भन्ने खालको जुन नेगेटिभ प्रचार उहाँहरूले गरिरहनु भएको छ नि, त्यो होइन कि, बिल्कुल होइन। हामी पनि
तर कङ्ग्रेसकै नेताले एकजनाले भन्नुभयो नि त, पदाधिकारीले नै भन्नुभयो केन्द्रमा एमाले कङ्ग्रेसको, कङ्ग्रेसले एमालेको विमति रोक्न खोजिएको जस्तो साङ्केतिक रूपमा यस्तो पाच्य हुँदैन है भनेर कङ्ग्रेसका नेताहरू बोल्नु भएको छ। यो अर्थ के हो यसको?
होइन, अब मैले सबैको जिम्मा लिन्न नि त, काङ्ग्रेसभित्रको पनि म सबै कुराहरू त जिम्मा लिन्न नि। म आफ्नो पार्टीभित्रको म एउटा पोलिट ब्युरो सदस्य भएको हिसाबले र एउटा मन्त्री भइसकेको हिसाबले र अहिले सांसद पनि छु। र यो कुरो चाहिँ म के भन्छु भने कैयौँ कुराहरूलाई गिजोलिएर जुन खालको उकास्ने काम पनि भइरहेछ, गलत गर्नेहरू त छुटकारा त पाउँदैन नि। यदि गलतै गरेको छ भने त उसलाई कारवाहीको प्रक्रियामा तपाईँले लाग्न सक्छ। धेरै मान्छेहरू अहिले कारवाहीको प्रक्रियामा भ्याट भ्याट पनि गएको अवस्था छ, रोक्न त सके होइन नि। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जति कसैले ल मानौ ढाकछोपै गर्न कोसिस गर्यो रे, एक दिन एक दिन त प्रतिफल त आउँछन्, आइहाल्छन् कि धैर्य गर्नु पर्यो नि साथीहरूमा।
आउँछ।
र छानबिनको प्रक्रिया अगाडि बढ्छन्। छानबिन गर्दाखेरि फाइल पल्टाउँदा सरकार ढल्यो, यो भयो, त्यो नेगेटिभ प्रचार हो मैले बुझेअनुसार, किनकि म पनि त्यही सरकारमा थिएँ नि।
होइन, प्रतिपक्षले लाउने आरोप त लगायो, ठिकै छ, केही फरक परेन।
लगाए।
हिजो कङ्ग्रेसको एकजना नेताले भन्नुभयो केन्द्रमा एमाले कङ्ग्रेसको, कङ्ग्रेसले एमालेको विमति रोक्न खोजे समीकरण यो गठबन्धन दुर्घटनामा पर्छ भन्नुको अर्थ के हो?
अब दुर्घटनामा यस्तो के, दुर्घटनामा पर्छ भन्दा पनि कस्तो देश एउटा जुन खालको थायी तरिकाले अगाडि बढ्नु पर्थ्यो नि, बिचमै जुन बेला हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी जानुभएको थियो बाहिर, बाहिर गएपछि अलिकति रङहरू व्यवहारहरू फेरिन थालेको अवस्था। अब फेरिन थालेपछि अब जुन खालको जनताले सोचेअनुसार अब हामीले दिए बोलेका छौँ कैयौँ कुराहरू होइन, कैयौँ कुराहरू हामी लागू गर्न नसकेपछि, कैयौँ कुरा हामी दिन नसकेपछि, एउटा एमाले पार्टीको एउटा ठुलो दलको हैसियतले पनि हामी गर्न नसकेपछि हामी मात्रै होइन सिङ्गो जनताहरूको आशा भरोसा मेटिने अवस्था छ। अब हामी नयाँ बाटोबाट सिराबाट सोच्नुपर्छ र थायी तरिकाले के दीर्घकालीन तरिकाले त्यो हिसाबले समीकरण भएको। त्यो एमाले काङ्ग्रेसभित्रको के भन्यो कसो भन्यो त्यतातिर म जान्न, म सुनेकै छैन। त्यसले गर्दाखेरि अब पोजिटिभ तरिकाबाट जानुपर्छ।
ओके, त्यसो भए कङ्ग्रेस एमाले समीकरण हुँदै गर्दा साना दलले असाध्यै अप्ठ्यारो पारे, कहिले यता जान्छ कहिले उता जान्छ, फेरेको फेरै हत्तो हैरानै भयो, हामी त्यही भएर मिल्या भनेर एउटा बाटो पाउनु भएको थियो। यो बाटो कति सहज छ जुन साना दलले गर्दै गरेनन् हामीलाई साह्रै खेलाए भनेर जसरी तपाईँहरू मिल्नु भएको छ, यो साँच्चैकै दीर्घकालीन स्थायित्व दिनका लागि नै हो त?
होइन, जस्तो मैले तपाईँले एकदम केलाउनु भयो कुरा, म पनि मलाई मेरो मनमा के लागेको छ भने आखिर हामीले सङ्घर्षको बलिदानीको बिचबाट हामी यहाँसम्म आइपुग्या हो त हामीले आत्मसम्मान गर्नै पर्छ। कोही
यो परिवर्तन
जस्तो मदन भण्डारी जस्तो नेताहरू गुमाउनु परेको अवस्था, नेपाली काङ्ग्रेसमा गिरिजा कोइराला जस्तो मान्छेहरू गुमाउनु परेको अवस्था, भनौँ न नेताहरूकै प्रचार चर्चा गर्ने भने होइन, भनौँ न प्रचण्डको होइन, मैले अघि पनि भनिसकेँ नि, प्रचण्डजी त जुन बेला थिए त्यो बेला त म हाई हाई उहाँको लागि ज्यान दिने मान्छे पनि हो क्या।
प्रचण्डको त नामै लिनु भएन तपाईँले, मधेसको चेली होइन?
म त्यतिखेर ज्यान दिएर प्रचण्डजीलाई गाली गर्दा पनि सहन नसक्ने मान्छेमा परेँ क्या म, रियल भनिरहेको छु। कलर समात्न पनि जाने म जानेमा परेँ क्या म। मान्छेले गाली गर्दा प्रचण्ड हत्यारा भनेपछि मलाई रिस उठ्थ्यो के। म फेरि झोकिने मान्छे पनि हो। म फेरि जिदी गरेपछि कुनै चिजमा जिदी गरेपछि म नगर्नेसम्म म चुप लाग्ने मान्छेमा परेन। तर परिस्थितिले कस्तो भयो भने उहाँको अडान नदेखेको कारणले म यता एमाले पार्टी र त्यसमा पनि हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जुन खालको एउटा राजनेताको रूपमा र उहाँले पक्कै पनि देशलाई एउटा कमान्ड कन्ट्रोल गर्नुहुन्छ भनेर म कुरै नगरिकन लागेँ नि त म।
अब त्यसो भए पर्खनुहोस्, त्यसो भए यहीँनिर म ठ्याक्कै तपाईँलाई जोड्नै खोजेँ, मैले तपाईँको अलिकता मनको कुरा खोज्न खोजेको।
हजुर भन्नु
नराम्रो बोल्न सक्नुहुन्छ?
नराम्रो नराम्रो अब केमा नराम्रो, किन नराम्रो बोल्नु पर्यो?
अब मलाई बताउनुहोस् त्यसो भए केपी शर्मा ओलीको कमजोरी के देख्नुभयो तपाईँले, प्रचण्डको कमजोरी के देख्नुभयो मलाई बताउनुहोस् त। केपी ओलीको अहिलेको कमजोरी के छ?
अब केपी शर्मा ओलीजीको कमजोरी देखेको भए सायद म यो ठाउँमा हुँदैन थियो होला।
हो, यही र मैले भनेको, हरेक नेताहरूले भन्छन् केपी ओली, केपी ओली, केपी ओली।
सायद देखेको भए म
पर्खनुहोस् न, तपाईँले यो गल्ती तपाईँमा यो गल्ती छ, यो सुधार्नुहोस् भनेर तपाईँहरू भन्न सक्नुहुन्छ केपी ओलीलाई? जब तपाईँले त प्रचण्डलाई भन्न सक्नुहुन्थ्यो।
होइन, जब गल्ती नै देखिँदिनँ भने त म कसरी प्रचण्डजीलाई त म त कस्तो भने हुन त कयौँ कुराहरू तपाईँले केलाउनु भयो। त्यतिखेर म 26 वर्ष माओवादीमै लागेँ नि त। म अब बाल्यकालदेखि बुवाआमासँग त एमाले पार्टी, मेरो बुवा मम्मी नै एमालेमा जीवन बिताउनु भयो, जेल जीवन बिताउनु भयो, सबै थोक एमाले पार्टीको कारणले सबै थोक सुम्पिनु भयो। म सानैमा बुवा मम्मीसँग लाग्यो, पछिल्लो अवस्थामा बुझ्दै गएपछि अब भूमिगतका साथीहरू घरमा पनि आउनुभयो। बुवा मम्मीले त दिने अब छोरीलाई अब दिने चाहना त थिएन, तैपनि म जबरजस्त सङ्गठनमा लागेँ, विद्यार्थीको सङ्गठनदेखि। र 26 वर्ष कार्यकाल सम्हालिराख्दाखेरि मलाई लाग्छ त्यतिखेर अब भनौँ न सामने आम्ने सामने त डेली पर्थ्यो नि त हामी, होइन? कहिलेकाहीँ पुरै तपाईँले भन्नुभयो होइन, यो चिज यो यस्तो भयो, यो गर्नु पर्यो, यो सुधार्नु पर्यो भनेर डटेर पनि लागेको थियो, त्यो कुरो चाहिँ लागिन्थ्यो, त्यो लागि कुरा हो।
लागिन्थ्यो, तर अहिले त तपाईँले त केपी ओलीको त कुनै त्यो दुर्गुणै देख्नुहुन्न।
होइन, अहिले कस्तो छ भने तर उहाँमा जुन खालको एउटा विवेक, एउटा अनुशासित र जुन खालको एउटा दिनरात करम काम प्रति जुन खालको निष्ठावान देखिरहेको छु नि, उहाँलाई भन्ने ठाउँ नै छैन के नारायणजी, भन्ने ठाउँ भन्ने होइन, होइन गाह्रो होइन, भन्न त भन्न यो चिज भइरहेको छ भन्न त मिल्यो, सुधार्न त मिल्यो, तर उहाँको कमी कमजोरी अहिलेसम्म मैले देखेको छैन क्या, मैले देखेको छैन, मैले देखेकै छैन त, छँदै छैन भने कामको धोरणमा के छ त्यो मैले अहिलेसम्म मेरो आँखाले मेरो बुझाइमा अहिलेसम्म बुझेअनुसार मैले नदेखेकै कारणले म यहाँसम्म छु के फेरि।
ए भन्नै हुँदैन, भन्यो भने फेरि गाह्रो होला फेरि। एउटा पनि देख्नु भएको छैन, पटक्कै देख्नु भएको छैन, छँदै छैन। ए नदेखेकै कारणले तपाईँ यहाँसम्म हुनु, ओ देख्ने बित्तिकै त गाह्रो हुन्छ
मैले यहाँसम्म छु। होइन, त्यो होइन, गाह्रो हुँदैन।
होइन? ओके, ठिक छ, हामी बुझ्छौँ, हामीलाई थाहा छ।
हजुर।
अब यहाँनिर तपाईँले अघि भन्नुभयो कि यी सबै कुराहरू जेसुकै बोल्दाखेरि पनि अब यो सरकारको स्थायित्वको लागि यो सरकारले जुन गर्नुपर्ने काम छ र सात बुँदे जुन सहमति गरेको छ, यी सबै कुराहरूलाई हेर्दाखेरि सरकार कसरी अगाडि बढ्यो भने उपयुक्त होला? जुन एक महिनामै सबै चिज गरिहाल्यो, गरिसकेन, केही गरेन, यहाँ कमेन्ट गर्ने ठाउँ त छैनन्, तर आएका विषयमा तपाईँलाई मैले प्रश्न गरेँ, तर अहिले 100 दिन त कुरौँ न भन्ने पनि छन् नि, पर्फर्मेन्स त हेर्नु पर्यो नि, अब के गर्छ के गर्दैछ भनेर हामी चाहिँ चित्त बुझाउँ त। त्यसो भए
होइन, चित्त बुझाउने आधार छ, ठाउँहरू छन्।
के छ भन्नुहोस् त?
ठाउँहरू के छ भने अब जस्तो मैले अघि पनि धेरै उच्चारण गरिसकेको छु, धेरै उच्चारण गरिराख्दाखेरि पनि हामी, मैले भने नि 100 दिनको तपाईँले कुरा गर्नुभयो, अहिले दुई दुई वर्षको समझदारी भएको छ, प्रधानमन्त्रीको चेन्ज फेन्जको कुराहरू त्यही अनुसारको समझदारी भएछ। चुनावी नेतृत्व पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले गर्ने र अहिलेको नेतृत्व हाम्रो केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। र कैयौँ सुधारको कामहरू अब हामीले, मैले अघि पनि भनिसकेँ, 2 महिनाभित्र, अहिले त 1 महिना पनि भएको छैन नि त, 1 महिना पनि भएको छैन।
भएको छैन।
र त्यसले गर्दाखेरि हामी अब यो काम गरेन त्यो काम गरेन र नेगेटिभ प्रचार गर्नुभन्दा पोजिटिभतिर अब जानुपर्ने हुन्छ। कोही कति नेगेटिभ गर्ने के, हिजोको दिनमा पनि नेगेटिभ गर्दा गर्दै कामै भएको छैन भने जस्तो अब तपाईँले हेरिरहनु भएको छ। अहिले फास्टेगको निर्माण भएको छैन भने पनि नेगेटिभ आउँथ्यो नि त, भएकै छैन, काम गरेकै छैन, आर्मीहरू केही काम गरे छैन। तर म आफै आँखाले हेरेपछि काम त भएको छ नि, धेरै काम भएछ, जुन रफ्तारमा काम भइरहेको छ, 2 वर्षमा अब सम्पन्न हुँदैछ, धराराभन्दा ठुल्ठुलो पुलहरू पनि निर्माण हुँदैछन् भनेपछि हामीले प्रत्यक्ष रूपबाट देख्दाखेरि भएको केही नभएको होइन, केही भएको छ के भनेर जानु पर्यो नि। अब सबै सहीको सही त गाह्रो छ, बिस्तार बिस्तार हामी यो क्रिटिकल अवस्थामा हामी सुधार्ने प्रयत्नमा छौँ।
भनेको यो स्थायित्व, यो सरकार टिक्छ भन्ने चाहिँ तपाईँहरूलाई त्यो आधार मिलेको छ?
एकदम टिक्नु हो होइन,
अहिलेको यो हङ पार्लियामेन्ट कसको आयु कति भन्ने नै थाहा छैन।
होइन यस्तो अब मान्छेको कस्तो भयो भने हिजो हामी जसरी सरकारमा नेतृत्व गरे नि, जुन सरकारमा हामी गयो नि, अब 42 दिन 13 दिनले बिगारेको अवस्था हो, 42 दिन 13 दिन अब 117 दिनले गर्दा बिगारेको अवस्था हो। र कर्मचारीमा पनि त्यही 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 नेगेटिभ कुरा, ए यो मन्त्री कति दिनको, 2 दिनको मन्त्री हो, के टेर्ने होइन, अनि असहयोग गर्नतिर लाग्ने कि यो सरकार कति दिनको, 100 दिनको, यो सरकार 4 महिनाको भने पहिले नै हिम फैलाउने मान्छे, मैले अघि पनि भने बिचौलिया रहेछ क्या।
कति दिन टिक्ला र?
कसरी हुन्छ अब सरकारलाई टिकाउन नटिकाउनलाई षड्यन्त्र गर्ने। तर मलाई लाग्छ नेपाली काङ्ग्रेस र एमाले पार्टीको जुन खालको समीकरण बनेको छ यो मजबुत छ, मैले त्यो हिसाबले अगाडि बढाएको छु।
मजबुत छ, आशा गरौँ मजबुत होस्,
मजबुत छ, मैले आशा नै गर्नु पर्यो नि, आशा गर्नु पर्यो, टिकाउनु पर्यो नि।
टिकाउनु पर्यो है।
मान्छेले कुरा काटे पनि खण्डन गरेर प्रतिकार गरेर पनि यो सरकार ठिक छ है, अब आशा तरिकाले हामी काम गराउनु दिलाउनु पर्छ, त्यो खालको झकझकाउनु पर्छ, पोजिटिभतिर हामी लागौँ है भन्ने खालको दिनु परेन सबैजना।
यदि यो सरकार टिकेन, यो सरकार 84सम्म गएन भने जनताले तपाईँहरूलाई के गर्छन्?
अब यो सरकार गएन भने जनताहरू हामीलाई गाली गर्छन्, गाली गर्छन्, एकदम एकदम हामी गाली खानुपर्ने अवस्था हुन्छ।
गाली मात्रै गर्छन्, पनिसमेन्ट गर्दैनन्?
रियल कुरा हो, यो दुर्भाग्य हुन्छ होइन, धेरै थोक
गाली मात्रै खानु होला र? संसदको सबैभन्दा ठुला दुईटा दल सरकारमा गएर असफल भए।
असफल यो चाहिँ स्वाभाविक रूपमा आउँछ, तर हामी त्योतिर जान हुँदैन है। हामीले टिकाउने हिसाबले कसरी हुन्छ जनताको कामतिर जानुपर्ने।
ओके, त्यसो भए पार्टी ठिक छ त अहिले?
ठिक छ, पार्टी ठिक छ, पार्टी ठिक छ।
ठिक छ? अध्यक्षज्यू त गुटबन्दी नगर है भनेर च्यालेन्ज गरिराख्नु भएको छ पार्टीभित्र।
गुटबन्दी त हाम्रो भित्र पार्टीभित्र छैन। अब केही केही मान्छे गुटबन्दी गर्न कोसिस गर्ने हिसाबले सायद उहाँले भन्नुभयो होला, तर हाम्रो पार्टीभित्र गुटबन्दी मैले देखेको छैन। म आएको बेलादेखि गुटबन्दी देखेको छैन, रियल कुरा गरेर छु।
गुटबन्दी छैन, फियर छ।
छैन छैन, एकदम फेयर छ,
त्यसो भए नेतृत्वले राम्रोसँग चलाइराखेको छ, न्याय गरेको छ।
चलाइरहनुपर्छ। चलाएको कारणले त यत्रो सिट आइरहेको छ त, देख्नु भएन देशैभरि एकल लडेर पनि यत्रो सिट आएको छ।
त्यही त भने सिट आएछ आएछ।
मेरै निर्वाचन क्षेत्रमा तालमेलै नगरिकन सेटै ल्याए, तलमाथि देखिरहनु भएको छ। प्रदेश सांसदमा सबै क्षेत्रमा तालमेल भयो।
ज्वालाजी, राजनीति भनेको चाहिँ अचम्मको हुने रहेछ है।
राजनीति त अब कहिलेकाहीँ उतार चढाव हुन्छन् राजनीतिमा।
हुन्छन्। तपाईँ 26 वर्ष माओवादीमा बसेको मान्छे एमालेमा आएर उहाँ जतिको कुनै कुनै खोट नभएको, कुनै केही दाग नलागेको एकदमै राम्रो केपी ओली हुनुहुन्छ भनेर हिँड्नु भएको छ कि मलाई अचम्म लाग्यो।
यस्तो के
तपाईँ त्यही महिला हो जो जनयुद्धका लागि हिँडेको मान्छे, महिला अधिकारका लागि हिँडेको मान्छे।
म चाहिँ कस्तो देखेँ भने त्यो होइन, कहिलेकाहीँ भावुक पनि हुनुपर्ने अवस्था। जहिले त्यतिखेर भनौँ न ज्यानको पनि बाजी लगाए, कोही अब ऊहरूमा भनौँ न लडाइँको समयमा पनि कोही अब घेराबन्दी चिरेर पनि कर्लिङ गयो, मैले भने होइन,
होइन, मेरो प्रश्न त्यही भएर भनेको, तपाईँ त नराम्रो चिज देख्यो कि यो हुँदैन है भन्न सक्ने मान्छे, राम्रोलाई राम्रो भन्न सक्ने, नराम्रोलाई नराम्रै भन्न सक्ने मान्छे हो नि।
एकदम एकदम हो, हकाहकी
तर तपाईँ अहिले कुन ठाउँमा आउनुभयो? नराम्रोलाई पनि राम्रै भन्न पर्ने ठाउँमा आउनुभयो।
कस्तो नराम्रोलाई सुन्नु नि, होइन मैले भने नराम्रो नराम्रो मैले भाव बुझिसकेँ।
ओके ओके, ठिक छ। मैले मेरो प्रश्नको भाव बुझ्नु भएको छ नि।
मैले के बुझिसकेँ भने तपाईँले जुन खोताल्न कोसिस गरिरहनुपर्छ त्यो मैले बुझिसकेको छु। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ 26 वर्ष यता अब भयो, यता अब तुरुन्तै 3-4 वर्षमै अब हाई हाई भनिरहनु भएको छ, त्यो चाहिँ मेरो बुझाइमा मैले बुझेअनुसार म किन प्रभावित भयो भने म प्रदेश सभामा नेकपा पार्टी थियो, नेकपा पार्टी सायद नभएको भए होइन, त्यसमा पनि सायद नेकपा पार्टी बनाउने एमाले, हाम्रै एमाले पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीको ठुलो हात थियो। पछि बुझ प्रचण्डजीको पनि थियो, प्रचण्डजी नभए त हुँदैन थियो, त्यो मैले भन्नै परेको छ।
प्रचण्डको हात थिएन?
दुईजना नेताहरूको सहमति भएकै कारणले नेकपा पार्टी, त्यसमा माधव नेपालजी पनि हुनुहुन्थ्यो। रियल कुरा, नेकपा पार्टी बन्दाखेरि पार्टी किन बिथोल्न खोजियो, पार्टी किन असहयोग गर्न खोजियो, आखिर केपी शर्मा ओलीजी त्यत्रो अस्वस्थ हुँदाहुँदै दिनरात खट्ने जनतैको पक्षमा प्रधानमन्त्रीको लागि किन खुट्टा तान्नु पर्थ्यो भन्ने बुझाइ के मेरो, किन यस्तो गर्नु पर्यो, धेरै यो चाहिँ राम्रो भएन।
यसलाई सकाइदिउँ अब।
प्रचण्डजीमा पनि म राम्रो देखिनँ र माधव नेपालजीकै हक्का, आखिर बहुमत उता थियो, अल्पमत यता थियो, तैपनि मैले साथ दिन पुगेँ। यस्तो नेतालाई हामीले साथ दिनुपर्छ। मेरो पद गए गओस्, जाओस्, जान्छ, अहिले पद मेरो आवश्यक छैन भने पनि ठानेर म यतातिर साथ दिन पुगेँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद छ, हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, पूर्व मन्त्री, पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाह। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।